सीके राउतलाई मन्त्री रेणु यादवले दिइन् ज्यान मार्ने धम्की। विद्यार्थीले जलाए प्रधानमन्त्रीको पुतला। मौसमले जहाँ समयमै अवतरण हुन नसक्दा यात्रु आकाशमै बेहोस भए। पाँच दलीय समन्वय समितिको बैठक स्थगित। टियु र पियुले परीक्षा नरोक्ने, केयुको परीक्षा स्थगित। 3 महिनासम्म कोरोना परीक्षण शुल्क 1500 मात्रै लिन्छौँ भन्दै अफिनले भन्यो, भक्तपुरमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द भए। टी20 विश्वकप ग्लोबल क्वालिफायरका लागि नेपाली टोली घोषणा। तरलता सङ्कट, निर्माण व्यवसायीले मागे 20% अग्रिम भुक्तानी। स्वास्थ्य सेवा विभागले भन्यो, भेरोसिलको मौजदात कम छ, पहिलो डोज कोभिसिल्ड दिनु। सुनको मूल्य तोलामै 1000 रुपैयाँले बढ्यो। मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरूको प्रदर्शन। कोरोना भाइरस, रुगा फ्लू र मौसमी एलर्जीका लक्षणमा के के फरक हुन्छ त, यसबारे पुरै जानकारी। काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले सुरु गर्यो अनिवार्य मास्क प्रयोग गर्न स्टिकर अभियान। नेपाली भूमि मिचेको प्रकरण माथिल्लो निकायमा पत्राचार गर्ने सहमति। मौसम प्रतिकूल हुँदा आन्तरिक हवाई उडान प्रभावित। गृहमन्त्रीलाई शिक्षा मन्त्रीले भने बढी शुल्क लिने मेडिकल कलेजले टेरेनन्, कारबाही थालौं। अवतरण ढिला हुँदा बुद्ध एयरको जहाजमा बेहोस भएको महिलाको होस आयो। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि तुरन्त फिर्ता गर भन्दै नेवी संघले भन्यो। नेकपा एमालेका नेता भीम रावलको आक्रोश, कोरोना खोप गोलमालमा सरकार किन चुप, नैतिकता कहाँ हरायो। कोरोना खोप चीनले नेपाललाई दियो 20 लाख सिरिन्ज। एन्टिबायोटिक्स औषधिले दैनिक 3500 मानिस मर्ने गरेको खुलासा। भारतमा फेरि बढ्यो कोरोना संक्रमण, एकै दिन 3 लाख भन्दा बढीमा संक्रमण पुष्टि, 491 जनाको मृत्यु। 3 दिनसम्म देशभर वर्षा र हिमपातको सम्भावना। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारेन्यु पनि सदाको झैं तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौँ। सीके राउतलाई मन्त्री रेणु यादवले ज्यान मार्ने धम्की दिएको प्रसङ्गबाट। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले हिंसा भड्काउने अभिव्यक्ति दिएकी छिन्। जनता समाजवादी पार्टीकी नेता समेत रहेकी यादवले जनमत पार्टी अध्यक्ष सीके राउतलाई आफूहरूसँग टक्राए मारिन सक्ने धम्की समेत दिएकी हुन्। बलिदानी दिवस मनाउन गौरव पुगेकी उनलाई राउतका कार्यकर्ताले अवरोध गर्न खोजेका थिए भने अवरोध छिचोल्दै कार्यक्रममा पुगेकी उनले राइस मिल घटना दोहोरिन सक्ने चेतावनी समेत दिएकी छन्। 7 चैत 2063मा राइस मिलमा तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादीले छुट्टा छुट्टै कार्यक्रम राखेका थिए भने त्यस क्रममा भएको हिंसात्मक घटनामा तत्कालीन नेकपा माओवादीका 28 कार्यकर्ताको हत्या भएको थियो, जसमा नेता एवं मन्त्री यादवले सम्बोधनका क्रममा पटक पटक राइस मिल घटना नबिर्सिन आग्रह गरिन्। राइस मिल अहिले पनि जीवितै रहेको छ। गौरमा फडा देखाउने प्रयास नगर, उनले भनिन्। लाठी भाँच्न यहाँका मानिसहरूले जानेका छन्। बलिदानी दिवसमा हिंसा नगर्ने भन्दै उनले अघि भनिन्, तुफानसँग टक्राउने प्रयास गर्ने भयो भने तपाईँहरू त्यही हालत हुन्छ जुन गौरवको राइस मिलमा भएको थियो। म डाक्टर साहब सीके राउतलाई के भन्न चाहन्छु, त्यो इतिहास नभुल्नुहोस्, नत्र तपाईँका कार्यकर्ता मारिन्छन्, घेराबन्दी गरेर मारिदिन्छन्, सतर्क रहनुहोस् भन्दै उनले भनेकी छिन्। उनले हिम्मत भए सिंहदरबार घेराउ गरेर देखाउन समेत राउतलाई चुनौती दिएकी छिन्। दर्शकवृन्द, काठमाडौँको नेपालगञ्ज उडेको बुद्ध एयरको जहाजमा एक यात्रु बेहोस भएका छन्। बुद्ध एयरका अनुसार काठमाडौँमा 7:44मा उडेको उडान नम्बर 451 जहाज निर्धारित समय अनुसार 8:44मा अवतरण हुनुपर्ने थियो, तर नेपालगञ्ज विमानस्थलको मौसम प्रतिकूल भएपछि जहाज होल्डमा पर्यो। यो जहाज बिहान 9:18मा अवतरण भएको थियो भने सो क्रममा एक महिला यात्रु बेहोस भएको भेटिएको र उनलाई बुद्ध एयरको एम्बुलेन्सबाटै नेपाल आर्मीको अस्पतालमा लगिएको थियो। अस्पतालमा सामान्य उपचारपछि उनी निको भएर घर फर्किसकेको कम्पनीका एक अधिकारीले जानकारी दिएका छन् र जहाज धेरै समय होल्ड भएपछि आत्तिएर बेहोस भएको जस्तो देखिन्छ उनले भनेकी छन्। जहाजमा 69 जना यात्रु रहेका थिए। विश्वविद्यालयहरूले स्नातक तहको वार्षिक परीक्षा अहिले सञ्चालन गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालय टियु र पूर्वाञ्चल विश्वविद्यालय पियुले ओमिक्रोन भाइरसको तीव्र संक्रमणका बावजुद परीक्षा रोकेका छैनन् भने संक्रमण बढ्दा पनि भौतिक उपस्थितिमा परीक्षा दिनुपर्ने बाध्यता सिर्जना गरिएको र मापदण्ड पालना नगरेको गुनासो विद्यार्थीहरूले गरेका छन्। तर टियु र पियु र शिक्षा मन्त्रालय पनि परीक्षा नरोक्ने पक्षमा छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अहिले परीक्षा नरोक्दा धेरै विद्यार्थीको हित हुने भएकाले परीक्षा नरोक्ने निर्णय गरेको जनाएको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले भने अहिले कोही पनि संक्रमित नभएको अवस्था देखिएन। संक्रमित मध्ये अधिकांशलाई सामान्य लक्षण मात्रै देखिएको भन्ने पनि पाइएको छ भने त्यसैले परीक्षा नरोक्दा धेरै विद्यार्थीको हितमा देखिएपछि परीक्षा नरोक्ने निर्णय गरेका हौँ भन्दै बताइएको छ। संक्रमित विद्यार्थीले परीक्षा दिन चाहेमा केन्द्राध्यक्षमै छुट्टै कक्षको व्यवस्था गर्नुपर्ने उनको भनाइरहेको छ भने विद्यार्थीले पनि छुट्टै परीक्षा दिन पाउने व्यवस्था भने विश्वविद्यालयले आफैले निर्णय गर्ने समेत बताएका छन्। विशेष गरी टियु र पियुले परीक्षा नरोक्ने भएका छन् भने केयुको परीक्षा स्थगित भएको छ।
काठमाडौँ उपत्यकामा कोभिड-19 को संक्रमण बढेसँगै ट्राफिक प्रहरीले अनिवार्य मास्कको प्रयोग गर्न स्टिकर अभियान सुरु गरेको छ। ट्राफिक प्रहरीले सार्वजनिक सवारी साधनका चालक, सहचालक र तथा यात्रुहरूलाई अनिवार्य रूपमा मास्कको प्रयोग गर्न अनुरोध गर्दै सवारी साधनहरूमा सूचनामूलक स्टिकर टाँस समेत गरेको छ। काठमाडौँ मल अगाडि गरिएको कार्यक्रममा ट्राफिक प्रहरी महाशाखा प्रमुख वरिष्ठ उपरीक्षक उमेश राज जोशी, यातायात व्यवसायी तथा पदाधिकारी र अन्य प्रहरी अधिकृतहरूले सवारी साधनमा चढ्दा अनिवार्य मास्कको प्रयोग गरौँ भन्ने सचेतनामूलक स्टिकर टाँसेर अभियान सुरु गरेका छन्। कार्यक्रममा बोल्दै एसपी उमेश राज जोशीले कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रण गर्न अपनाउनु पर्ने स्वास्थ्य मापदण्ड र सावधानीका उपायहरूलाई पूर्ण पालना गर्न अनुरोध समेत गरेका छन्। त्यसैगरी मास्क नलगाई बाहिर हिँड्नेलाई 100 रुपियाँ जरिवाना समेत गराउने नेपाल सरकारले बताएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्न सरकारसँग माग गरेको छ। नेपाल विद्यार्थी संघका महामन्त्री बलदेव तिमिल्सिनाले विज्ञप्ति जारी गरी कोरोना महामारीका बेलामा नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरेर जनविरोधी कार्य गरेको भनी भर्त्सना गरेका छन् र अत्यावश्यकीय उपभोग्य वस्तुमा पटक पटक गरिएको मूल्यवृद्धिले उपभोक्ताले चरम पीडा खेप्नु परेको उल्लेख गर्दै विज्ञप्तिमा सरकारलाई मूल्यवृद्धि तत्काल फिर्ता गर्न लिन माग गरिएको छ। आहतका बेलामा राहत दिनुपर्ने कर र कमिसनमा लिप्त हुँदै निगम जनताको चुलो बन्द गराउने बाटोमा लागिरहेको आरोप नेवी संघले लगाएको छ। साथै विज्ञप्तिमा पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरिएपछि सबै क्षेत्रमा चर्को मूल्यवृद्धि हुन सक्ने आशंका पनि गरिएको छ। संघका महामन्त्री तिमिल्सिनाले निगमले स्वचालित मुख्य प्रणालीको हवाला दिए पनि कालोबजारी र चुहावट नियन्त्रण संकटको समयमा प्रयोग गर्न मिल्ने मूल्य स्थिरीकरण कोषमा सञ्चित रकमको उपयोग, अनावश्यक करहरूको शीर्षक कटौतीको नेपाल आयल निगमले कुनै पनि पहल नगरेको आरोप समेत लगाएका छन्। विशेष गरी पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि तुरन्त फिर्ता गर भन्दै नेवी संघले भनेको छ। कोरोना संक्रमण विरुद्ध कोरोना खोप लगाउन चीनले 20 लाख परिणाम सिरिन्ज उपलब्ध गराएको छ। नेपाल स्थित चिनिया दूतावासको समन्वयमा चीन सरकारले नेपाललाई सिरिन्ज उपलब्ध गराएको हो भने जसमध्ये 10 लाख सिरिन्ज नेपाल आइसकेको छ भने बाँकी 10 लाख शुक्रबार आउनेछ भन्दै बताइएको छ। प्राप्त सिरिन्ज 0.5 ml को नर्मल साइजको भएको स्वास्थ्य सेवा विभागले जनाएको छ भने फाइजर बाहेक अन्य खोपका लागि प्रयोग गर्न मिल्ने खोप विज्ञहरूले बताएका छन् र स्वास्थ्य सेवा विभागले 2 करोड 4 लाख सिरिन्ज खरिदको सम्झौता गरेको छ। गत शुक्रबार सिरिन्ज खरिदको सम्झौता भएको थियो भने सम्झौता अनुसार 15 दिनभित्र 50 लाख उपलब्ध गराउने आपूर्तिकर्ताले बताएको छ र कोभिड-19 विरुद्धको भ्याक्सिन लगाउन प्रयोग गरिने सिरिन्ज सरकारसँग 46,84,000 स्टक रहेको छ। दर्शकवृन्द, हाल देशभर पश्चिमी वायुको प्रभाव रहेको छ। उक्त मौसम प्रणालीको प्रभावले आगामी 3 दिनसम्म देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी भेगका थोरै स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भेगमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आकाशमा बिहानदेखि बाक्लो तुवालो लागेकाले केही चिसो महसुस गरिएको छ भने बिहान छिटपुट वर्षा समेत भएको छ। महाशाखाले पनि वर्षा र हिमपातको सम्भावनाले चिसो थप बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाका अनुसार हाल सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, अन्य प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ भने साथै पश्चिम र पूर्वी तराई भेगमा हुस्सु र कुहिरो लागेको समेत बताइएको छ। रातिको समयमा देशभर आंशिकदेखि सामान्य बदली रहनेछ भने प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना समेत रहेको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। शुक्रबार पनि यही क्रम जारी रहने समेत बताइएको छ। यानि कि 3 दिनसम्म देशभर वर्षा र हिमपातको सम्भावना रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वविद्यालयको परीक्षा सञ्चालन गर्दा मापदण्ड पालना भए नभएको अनुगमन गर्न निर्देशन दिएका छन्। पूर्वनिर्धारित सेमेस्टर र वार्षिक परीक्षा सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालनामा गरेर भए नभएको अनुगमन गर्ने र नभएको पाएमा परीक्षा स्थगन गर्न देउवाले निर्देशन दिएका छन्। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले मुख्य सचिव शङ्करदास बैरागी मार्फत सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परीक्षामा स्वास्थ्य मापदण्ड पालना भए नभएको अनुगमन गर्न निर्देशन दिएका छन् र स्रोतले भनेको छ, प्रधानमन्त्रीको निर्देशन पश्चात मुख्य सचिवले सबै जिल्ला प्रशासन परीक्षा सञ्चालन गर्दा स्वास्थ्य मापदण्ड पालना भए नभएको अनुगमन गर्न निर्देशन दिनुभएको छ। यसअगाडि सरकारले विश्वविद्यालय शैक्षिक प्रतिष्ठानको पूर्वनिर्धारित सेमेस्टर वार्षिक परीक्षाका कार्यक्रमहरू जनस्वास्थ्य र सुरक्षाको मापदण्डहरू पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको थियो। विशेष गरी परीक्षा हलमा मापदण्ड पालना भए नभएको अनुगमन गर्नु भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिनुभएको छ।
प्रतिकूल मौसमका कारण आन्तरिक तर्फका हवाई उडान प्रभावित भएका छन्। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार नेपालगञ्ज, धनगढी, भद्रपुर, भरतपुर, पोखरा, जनकपुर, तुमलिङटार र दाङ बाहेकका सबै उडान प्रभावित भएका हुन् भने उडान हुन नसकेका स्थानमा हुस्सु र कुहिरो हट्ने क्रममा रहेकाले मौसम अनुकूल भएपछि उडानहरू सुचारू हुने विमानस्थलका अधिकारीहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय उडानमा भने कुनै पनि समस्या नरहेको बताइएको छ। पश्चिमी वायुको प्रभावले अहिले काठमाडौँ उपत्यकासहित सुदूरपश्चिम कर्णाली लगायत अन्य प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको जनाइएको छ भने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले यस्तो जानकारी दिएको छ। साथै पश्चिमी र पूर्वी तराईमा हुस्सु र कुहिरो लागेको समेत बताइएको छ। विशेष गरी मौसम प्रतिकूल हुँदा आन्तरिक हवाई उडान प्रभावित भएको छ। दर्शकवृन्द, कोरोना भाइरस, रुगा, फ्लू र मौसमी एलर्जीका लक्षणमा के के फरक हुन्छ त? आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। कोरोना भाइरसका कारण अहिले विश्व नै आक्रान्त बनेको छ। रुगाखोकी लाग्नु, ज्वरो आउनु र शरीर दुख्नु कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टका सामान्य लक्षण हुन्, तर यस्तो मौसमी फ्लूका कारण पनि हुन सक्ने चिकित्सकहरू बताउँछन्। कोरोना भाइरस एक प्रकारको संक्रामक रोग हो। यो SARS-CoV-2 को भाइरसको संक्रमणबाट हुन्छ। यसको ओमिक्रोन भेरिएन्ट नजिकमा रहेकाहरूमा सर्ने गर्छ भने यो श्वास प्रश्वास, हाच्छिउँ, थुक्का छिटावाका माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्छ। कोरोना संक्रमित व्यक्तिमा विभिन्न किसिमका लक्षण देखा पर्दछन्। खोकी, ज्वरो तथा थकान कोरोना भाइरसका सामान्य लक्षण हुन् भने यसका साथै संक्रमितहरूलाई रुगा लाग्ने, शरीर दुख्ने र छालाको रङमा परिवर्तन आउने पनि लक्षण देखिन सक्छन्। त्यसैगरी ओमिक्रोन भेरिएन्टका लक्षणमा ज्वरो आउनु, शरीर दुख्नु र फ्लूको समस्या नै ओमिक्रोनको सामान्य लक्षण हुन्। यसका साथै राति चिटचिट पसिना आउनु, नङ कालो हुनु, घाँटी खसखसाउनु पनि ओमिक्रोनका लक्षण रहेका छन्। त्यसैगरी सामान्य रुगा रहेको छ भने कसरी थाहा पाउने त? कोरोना भाइरस र सामान्य रुगाखोकी दुवै भाइरसको संक्रमण हुन्छन्। कोरोना भाइरस SARS-CoV-2 का कारण हुन्छ भन्ने सामान्य रुगा राइनो भाइरसका कारण हुने गर्छ। यी दुवै तरिकाले फैलिने तरिका एउटै भए पनि लक्षणमा भने केही अन्तर हुन्छ। रुगा लाग्दा खोकीका साथै खकार निस्किने, घाँटी खसखस गर्ने र नाकबाट पानी बग्ने जस्ता लक्षण देखा पर्ने गर्दछन्। अनि मौसमी एलर्जी भएको कसरी थाहा पाउने त? मौसमी एलर्जी भाइरसका कारण हुँदैन। मौसमी एलर्जी प्रतिरक्षा प्रणालीको प्रतिक्रिया हो, जुन एलर्जीको सम्पर्कमा आएपछि देखा पर्छ। जस्तो मौसमी बिरुवा वा घाँस, नाक, मुख र कान चिलाउनु, हाच्छिउँ आउनु र नाकबाट पानी बग्नु मौसमी एलर्जीका लक्षण मान्ने गरिन्छ। त्यसैगरी फ्लू पनि भाइरसको संक्रमणबाट हुन्छ भने फ्लू इन्फ्लुएन्जा AB का कारण हुने गर्छ र यी दुवैको भाइरस फैलिने तरिका एउटै किसिमको हुन्छ। खोकी, शरीर तथा जोर्नीहरू दुख्नु, थकान महसुस हुनु, घाँटी खसखसाउनु, नाकबाट पानी बग्नु र श्वास प्रश्वासमा समस्या आउनु फ्लूका लक्षण रहेका छन्। तपाईहरूले कोरोना भाइरस, रुगा, फ्लू र मौसमी एलर्जीका लक्षणहरू थाहा पाइसक्नु भएको छ। आज सुन र चाँदीको मूल्यमा उच्च वृद्धि देखिएको छ। सुनको मूल्य तोलामा 1000 रुपियाँले बढ्दा चाँदीको मूल्य तोलामा 30 रुपियाँले वृद्धि भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य तोलामा 93,700 रुपियाँ पुगेको छ भने तेजाबी सुनको मूल्य 93,200 रुपियाँ कायम भएको छ। आज 92,700 रुपियाँमा छापावाला र 92,200 रुपियाँमा तेजाबी सुनको मूल्यको कारोबार भएको छ भने यस्तै अघिल्लो दिन तोलामा 1,285 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1,315 रुपियाँमा कायम भएको महासंघले जनाएको छ। स्वास्थ्य सेवा विभागले कोरोना विरुद्धको पहिलो मात्रा खोप लगाउन आउने नागरिकहरूलाई कोभिसिल्ड एस्ट्राजेनेका खोप लगाइदिन भन्दै स्वास्थ्य कार्यालयहरूलाई निर्देशन दिएको छ। भेरोसेल खोपको मजदात देशैभर न्यून भएको भन्दै विभागले पहिलो मात्रा लगाउन आउनेहरूलाई सबैलाई कोभिसिल्ड खोप दिन समेत भनेको छ। पहिलो मात्रा लगाउन आउनेहरूलाई कोभिसिल्ड खोप दिने निर्णय बुधबार विभागले गरिसकेको छ भने उक्त निर्णय कार्यान्वयन गर्न विभागले प्रदेश स्वास्थ्य निर्देशालय, स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र स्वास्थ्य कार्यालयहरूलाई भनेको छ। हाल कोभिड-19 विरुद्धको बुस्टर डोज दिने क्रम जारी रहेको छ। अग्रपन्थीमा खटिने, सार्वजनिक सेवामा खटिने, रोग प्रतिरोधात्मक क्षमता कम भएका र 60 वर्ष माथिका नागरिकहरूलाई बुस्टर डोज दिन पनि सुरु गरिएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरूले काठमाडौँको अस्कल क्याम्पस परिसरमा प्रदर्शन गरेका छन्। मूल्यवृद्धि फिर्ता गर लेखिएका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले सरकार विरुद्ध नाराबाजी गरेका छन् भने क्याम्पस परिसरमा सडकमा निस्किएका उनीहरूलाई प्रहरीले रोकेको छ। त्यसैगरी पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला समेत जलाएका छन्। काठमाडौँको अस्कल क्याम्पस परिसरमा प्रदर्शनमा उत्रिएका 19 बीका विद्यार्थीहरूले प्रधानमन्त्रीको पुतला समेत जलाएका हुन्। स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल गर्न आज बस्ने भनिएको पाँच दलीय समन्वय समितिको बैठक स्थगित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजे बस्ने बैठक तय भएको थियो, तर तयारी नपुगेको भन्दै बैठक स्थगित गरिएको छ। यसअघि गत मंगलबार बसेको समितिको बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वैशाखमा संसदीय र कार्तिकमा स्थानीय तह निर्वाचन गर्ने प्रस्ताव गरेका थिए भने त्यसबारेमा थप गृह कार्य गरेर आज बैठक बस्ने भनिएको थियो, तर त्यो बैठक स्थगित भएको छ।
दर्शकवृन्द, सबै निजी अस्पतालहरूलाई कोरोना परीक्षण शुल्क 1500 कायम गर्न Association of Private Health Institute of Nepal अफिनले निर्देशन दिएको छ। बुधबार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले सरकारीले 800 र 1500 लिनु भन्दै अनुरोध गरेको थियो। अफिनका महासचिव हेमराज दाहालले कोरोना महामारीमा सामाजिक उत्तरदायित्वको हिसाबले पनि शुल्क घटाएर लिन निजी अस्पतालहरूलाई निर्देशन दिएको बताएका छन् र व्यावसायिक हिसाबले हामीलाई PCR शुल्कमा खासै नाफा हुँदैन, अहिले समयलाई मध्यनजर गर्दै सामाजिक उत्तरदायित्व निर्वाह गरेका छौँ भन्दै दाहालले हामीसँग बताउनु भएको छ। यानि कि 3 महिनासम्म कोरोना परीक्षण शुल्क 1500 मात्रै लिन्छौँ भन्दै अफिनले भनेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल र गृहमन्त्री बालकृष्ण खाँडबीच आन्दोलित एमबीबीएस विद्यार्थीहरूको बारेमा छलफल भएको छ। बुधबार साँझ दुई मन्त्रीबीच चिकित्सा शिक्षा आयोगले तोकेको शुल्कभन्दा बढी लिने शिक्षण संस्थाहरूमाथि कारबाही थाल्ने बारेमा छलफल भएको छ। गत पुस 30 गते राष्ट्रिय चिकित्सा शिक्षा आयोग, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेज अभिभावक र विद्यार्थीहरूबीचको निर्णय कार्यान्वयन नभएपछि कानुनी कारबाही थाल्ने बारेमा दुईजनाबीच कुराकानी भएको छ। शिक्षा मन्त्रालय विद्यार्थीको पक्षमा रहेको बताउँदै मन्त्री पौडेलले आन्दोलित विद्यार्थीको समस्या समाधान गर्न गृह मन्त्रालयले आवश्यक सहजीकरण गरिदिन आग्रह समेत गरेका छन्। पटक पटक विद्यार्थीको गुनासो सुन्न मेडिकल कलेजमा पुग्नु परेको छ। शिक्षा मन्त्री पौडेलले भनेका छन्, केही दिनअघिको निर्णय कार्यान्वयन भएन, थप एक्सन लिनु पर्यो भन्दै बताइएको छ। छलफलमा गृहमन्त्री बालकृष्ण खाँडले पनि परीक्षार्थीको पक्षमा रहेको बताउँदै तत्काल काठमाडौँ, भक्तपुर र मोरङका प्रमुख जिल्ला अधिकारी मार्फत त्यहाँको यथार्थ स्थिति बुझेर अघि बढ्ने समेत उहाँले उल्लेख गर्नुभएको छ। विशेष गरी बढी शुल्क लिने मेडिकल कलेजले मानेनन् कारबाही थालौँ भन्दै गृहमन्त्री र शिक्षा मन्त्रीले भनेका छन्। भारतमा एकै दिन 3 लाख भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 3,17,532 नयाँ कोरोना संक्रमित थपिएका छन्। साथै भारतमा बिहिबार कोरोना संक्रमणबाट 491 जनाको मृत्यु भएको छ। 2,23,990 जना उपचारपछि निको भएका छन् भने हाल भारतमा सक्रिय संक्रमितको संख्या 19,24,051 रहेको छ। यससँगै कोरोना पोजिटिभ दर 16.41% रहेको छ भने हालसम्म भारतमा कुल 9,287 जनामा कोरोनाको ओमिक्रोन भेरिएन्टका संक्रमण पुष्टि भएको बताइएको छ भने पछिल्लो एक दिनको तुलनामा कोरोना संक्रमितको संख्या 3.6% बढेको हो। भारतमा बुधबार 2,82,000 भन्दा बढी कोरोना संक्रमित थपिएका थिए भने 741 जनाको मृत्यु भएको थियो। सोमबार र मंगलबार भने यो संक्रमण दर कम देखिएको थियो। नेकपा एमालेका नेता डाक्टर भीम रावलले विभिन्न मुलुकमा नेपाल भित्रीको करिब 24 लाख बुस्टर डोज खोप गायब हुँदा सरकार किन चुप लागेको भन्दै आपत्ति जनाएका छन्। देशमा कोरोना संक्रमण दर तीव्र रूपमा फैलिरहेको समयमा 24 लाख खोप गायब हुँदा सो विषयमा छानबिन गर्न सरकार किन तयार हुँदैन भन्ने नेता रावलले प्रश्न समेत गरेका हुन्। नेता रावलले खोप गायब भएको भन्ने कुरा मन्त्रालयका अधिकारीहरूले नै सार्वजनिक गर्दा पनि सरकार चुप लाग्नु गैर जिम्मेवारीपन भएको बताउँछन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, देशमा कोरोनाको विषाणुले संक्रमण बढिरहेका बेलामा 24 लाख खोप गायब भएको कुरा स्वास्थ्य मन्त्रालयका अधिकारीले नै सार्वजनिक गरेका छन् र यस्तो गम्भीर विषयमा छानबिन गर्न सरकार किन तयार हुँदैन, कानुन जिम्मेवारी नै छैन र नैतिकता कहाँ हरायो भन्दै उहाँले प्रश्न गर्नुभएको छ। यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले करिब 24 लाख डोज खोप गायब भएको भनी सार्वजनिक गरेको थियो। दर्शकबन्धु, जिल्ला प्रशासन कार्यालय भक्तपुरले बिहिबारदेखि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेको छ। कार्यालयको शान्ति सुरक्षा तथा मुद्दा सम्बन्धी सेवा बाहेक अन्य सेवा बन्द गरिएको प्रज्ञा रुद्रादेवी शर्माले जानकारी दिएकी छिन्। कोभिड-19 को नयाँ भेरिएन्टको ओमिक्रोन संक्रमण बढ्दै गएपछि उक्त अवस्थामा जिल्ला प्रशासन कार्यालयमा कार्यरत विभिन्न फाँटका कर्मचारी पनि कोभिड-19बाट संक्रमित भई उपचार र आइसोलेसनमा बस्नु परेकाले प्रशासनले यस्तो निर्णय गरेको समेत बताइएको छ। अत्यावश्यक सेवा लिन चाहने सेवाग्राहीलाई अनिवार्य रूपमा मास्क लगाएर स्वास्थ्य सेवाको मापदण्ड पूर्ण रूपमा पालना गरी साथमा खोप कार्ड वा मोबाइलमा कार्डको फोटो लिएर आउन समेत आग्रह गरिएको थियो। जिल्ला प्रशासन कार्यालयले सेवा प्रवाह गर्दै आएको शान्ति सुरक्षा मुद्दा सम्बन्धी बाहेकको सेवा अन्य सेवा अहिलेलाई स्थगन गरेका छौँ भन्दै बताएको छ। यानि कि भरतपुरमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएको छ। आगामी फेब्रुअरीमा ओमानमा हुने T20 विश्वकप ग्लोबल क्वालिफायरका लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको छ भने जसमा भर्खरै सम्पन्न प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदान गरेका जितेन्द्र मुखिया, लोकेश बम, विवेक यादव र प्रदीप ऐरीले टिममा स्थान बनाएका छन्। नियमित सदस्य सम्पाल कामी यसपटकमा टिममा पर्न सकेनन्। यस्तै विकेट किपरमा ब्याट्सम्यान विनोद भण्डारी पनि अन्तिम टोलीमा अटाएनन् भने जितेन्द्र र प्रदीपले टिममा पुनरागमन गर्दा लोकेश र वकिलले पहिलो पटक टिममा स्थान बनाएका छन्। नेपाली टिममा सन्दीप लामिछाने, कुशल भुर्तेल, आशिक शेख, दिपेन्द्र सिंह गिरी, ज्ञानेन्द्र मल्ल, शरत भिसाबेकर, आरिफ शेख, करण केसी, जितेन्द्र मुखिया, अविनाश बोहरा, साहब आलम, कुशल मल्ल, कमल सिंह ऐरी, विवेक यादव, प्रदीप ऐरी, लोकेश बम इत्यादि खेलाडीहरू रहेका छन्।
अन्वेषकहरूले ब्याक्टेरियासँग लड्ने औषधि एन्टिमाइक्रोबियल प्रतिरोध रेजिस्टेसन अर्थात् एन्टिबायोटिक्स मानव जीवनका लागि अत्यन्तै घातक रहेको खुलासा गरेका छन्। एन्टिबायोटिक्स मृत्युको मुख्य कारण रहेको चेतावनी दिँदै स्वास्थ्य विज्ञहरूले सो खुलासा गरेका हुन् भने स्वास्थ्य विज्ञहरूले गरेको नयाँ अध्ययनले सो खुलासा गरेको छ भने एन्टिमाइक्रोबियल रेजिस्टेन्स AMR को अवसर बारेमा संसारका 200 भन्दा बढी मुलुक र क्षेत्रको अध्यागमनमा आधारित सो अध्ययन प्रतिवेदन मेडिकल जर्नल ल्यान्सेटमा प्रकाशित भएको छ भन्दै बताइएको छ भने नयाँ अध्ययन अनुसार MMR को प्रयोगले विश्वभर दैनिक 3500 भन्दा बढी मानिसको ज्यान लिने गरेको छ। एएमका कारण सन् 2019मा मात्र 12,77,000 भन्दा बढी मानिसको मृत्यु भएको समेत बताइएको छ। विशेष गरी एन्टिबायोटिक्स औषधिले दैनिक 3500 मानिस मर्ने गरेको खुलासा भएको छ। निर्माण व्यवसायीले तरलता लगानी योग्य पुँजीको सङ्कटले पिरोलेको भन्दै नयाँ माग अघि सार्न थालेका छन्। महामारी बढेको बेलामा बैंकहरूमा तरलता सङ्कट भएको भन्दै व्यवसायीले सार्वजनिक खरिद ऐन अनुसार नै मोबिलाइजेसन अग्रिम भुक्तानी रकम भुक्तानी व्यवस्था गर्न माग गरेका छन्। खरिद ऐनमा ठेक्का सम्झौता भएपछि 20% सम्म मोबिलाइजेसन रकम दिन सकिने उल्लेख गरिएको छ, तर सार्वजनिक खरिद नियमावली मार्फत त्यसलाई 10% सम्म जारिएको छ भने सुरुमा 5% दिने काम र सुरु गरेको सुरुका कागजात लगायत आधारमा थप 5% मोबिलाइजेसन रकम दिने व्यवस्था समेत रहेको छ। मोबिलाइजेसनको रकमको सट्टामा सरकारले बैंक मार्फत क्रेडिट लाइन व्यवस्था गरे पनि पहिले बैंकहरूसँग आयोजनाका लागि निर्माण व्यवसायीलाई दिने गरेको रकमको अभाव भएको दावी नेपाल निर्माण व्यवसायी महासंघको रहेको छ। विशेष गरी तरलता संकटमा निर्माण व्यवसायीले 20% अग्रिम भुक्तानी माग गरेका छन्। दर्शकवृन्द, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।